Hello, good morning. पूर्णिमा, हिजो सूर्यग्रहण हो भन्दै हुनुहुन्थ्यो। हिजो चाहिँ बाहिर हेरिएन, हेर्नु हुँदैन के भनेर। सो अहिले चाहिँ यहाँ बिहानको 7 बजेर 10 मिनट भयो। मेरो दुईजना छोराहरू स्कुल गइसक्यो। म चाहिँ बिहान उठेँ, यसो प्रिपरेसनहरू गर्दैछु। अनि खास यस्तो यसरी खिच्नु अरे हौ, यसरी खिच्नु अरे छोराले भनेको मलाई। अनि एक्चुली म चाहिँ मेरो बुढीको लागि खाजा बनाउने कोसिस, खाजा बनाएर खुवाएर लानु पऱ्यो भनेर चाहिँ यो मकै चाहिँ उसिनेर रेडी बनाएको छु। अनि अब बुढीलाई उठाउँछु, उठाएर घर ल्याङफ्याङ छ, उठाएर चाहिँ अनि रेडी बनाएर 8:30मा चाहिँ हामी यहाँबाट बाटो लाग्छौँ। अनि छोराले भनेको एकदमै क्यामेरामा बोल्दाखेरि चाहिँ अलिकति लाउड बोल्नु, और you need mic भन्दै थियो। सो अहिलेको लागि यति नै। आजको हाम्रो केमो फर्स्ट डे तपाईँहरूलाई थाहै छ, केमोको लागि चाहिँ प्रिपरेसन हुँदैछ। Thank you. Good morning everyone. अहिले चाहिँ म एकदमै स्ट्यान्डु अवस्थामा छु। मैले चाहिँ मेरो बुढीलाई सकेको, मैले जानेको खाजा रेडी गरिदिएको छु।
Hi.
So यो चाहिँ खाजा। Hello, good morning.
Good morning.
Are you ready?
Yeah.
हामी ब्याटल गरेर चाहिँ रेडी हुन्छ। Battle preparation. मलाई चाहिँ यो सातु, भटमासको अर्ग्यानिक सातु, अनि यो पनि अर्ग्यानिक मकै उसिनिदिएको, अनि त्यसमा अलिकति पिङ्क सल्ट हालेको छु।
सरिता दिदीले ल्याइदिनु भएको।
अनि त्यसपछि यो चाहिँ अहिलेको लागि भयो, किनभने लामो टाइम लाग्छ, सो भरे भोक लाग्न सक्छ। अनि डक्टरले चाहिँ बाहिरको खाना चाहिँ सकेसम्म नखानु, घरकै खानु भनेको छ। तर अब अलिकति हेभी ब्रेकफास्ट गरेर जाने, अनि भरे आएपछि चाहिँ छोराहरूको स्कुल गइसकेको छ, मेरो छोरा हिरोहरू। सो छोराहरूलाई चाहिँ मेरो बबी बहिनीले खाना बनाइदिन्छु भनेको छ, लगायत मलाई पनि। अनि मेरो बुढीको लागि चाहिँ फेरि सबै अर्ग्यानिक खानुपर्छ। अर्ग्यानिक चाहिँ मेरो घरमा यहाँ फ्रिजमा छ, यहाँ एउटा फ्रिज छ, उतापट्टि एउटा फ्रिज छ। बहिनीलाई मैले सबै इन्स्ट्रक्सन दिएको छु, अथवा भरे म भिडियोबाट पनि गाइड गर्छु उसलाई। अनि उसको चामल फाल्टै छ, अनि उसले खाने सब्जीहरू, अनि उसको मासु फाल्टै छ।
बबीलाई त पर्दैन गाइड।
भरे आउँदाखेरि मेबी 6 टु हाफ डे लाग्छ भनेको छ डक्टरले। सो हाफ डेमा आउँदाखेरि एकदमै भोकाएको हुन्छ, फेरि बिचमा आएर मैले पकाएर लानु पनि अलिकति, लाँदाखेरि अलिकति बासी हुन्छ भनेर बहिनीलाई नै पकाइदिनु भनेको छु। अनि उसले ओके भनेको छ। म यहाँ अब उतैबाट चाहिँ सामानहरू भिडियो कलमा देखाइदिन्छु। इनकेस भरे केमोको समयमा साह्रै भोक लाग्यो भने मैले अल्टरनेटिभ उसको लागि चाहिँ यो मेवा अनि किवी पिल गरेर अनि ग्रेप्स हालिदिएको छु। ग्रेप्स त खानु भनेर दिएको उसले त्यहाँ हेर्नुहोस्। अनि यो यसमा पानी, फिल्टरको पानी उमालेर राखिदिएको छु। अनि उसको लागि book, thank you very much बहिनी, एलिना बहिनी, यहाँ बुकको लागि सम्बन्धहरू भन्ने बुक छ। कति टाइटल सुन्दै पढौँ पढौँ लाग्ने। सो मेरो बुढीले अहिले यो जस्ट 5-6 पेज चाहिँ पढिसक्यो होला। आज उसलाई ठिक्क यो केमोको लागि हुन्छ उसको चस्मा। अनि मलाई पनि भरे केही भोक लाग्यो भने इन केस म चाहिँ यसले चाहिँ सर्भाइभ गर्छु आजको। यो चाहिँ ओट हो, अनि यो के हो? बिस्कुट, यो पनि बिस्कुट है। सो अब मसँग ओन्ली 20 मिनट टाइम छ। 20 मिनटमा चाहिँ म ब्रस सावर गरेर चाहिँ रेडी हुन्छु। अनि भरे हस्पिटलमा पुग्दाखेरिसम्म, पुगेपछिको म भिडियो खिच्ने कोसिस गर्छु, तर I think भरे भिडियो गर्नु दिँदैन होला। सो जतिसम्म यसो झ्यापझुपमा भेट्यो भने चाहिँ म अलिअलि भिडियो रेकर्ड पनि गर्छु भरे तपाईँलाई आएको छु। अनि हिजोको भिडियो मलाई छोराले यति गाइड गर्यो राति बिचरा कान्छाले, बाबा तपाईँले भिडियो बनाउँदाखेरि चाहिँ एकदमै कन्फिडेन्ट हुनु। कन्फिडेन्ट अब यतिखेर फर्स्ट यो सेकेन्ड भिडियो, अनि एकदमै इनर्जेटिक भएर बोल्नुपर्छ भन्दा इनर्जेटिक चाहिँ अहिले मलाई अहिलेको समयले नै अलिकति दिँदैन होला। मेबी पछि बोल्दै जाँदाखेरि सायद मलाई अलिकति इनर्जेटिक हुनसक्छु होला। मेरो बुढीले कसरी रिकभर गर्दै जान्छ, त्यो अनुसारले चाहिँ मेरो इनर्जी पनि डेभलप हुँदै, इन्क्रिज हुँदै जान्छ। सो उसले चाहिँ मलाई क्यामेरा कसरी होल्ड गर्ने, कति टाढोबाट बोल्ने, तपाईँको एङ्कल अनि हिँड्दाखेरि एकदम हिँडेर बोल्नु, एक ठाउँमा बसेर नबोल्नु भनेर। अनि हिजो एउटा पोस्ट गरेको छु भिडियो। अनि मेरो क्यानाडाबाट मेरो सालीले चाहिँ, होइन भेना, तपाईँको भिडियो देखेँ तर कमेन्ट गर्नु नमिल्दो रहेछ, कमेन्टका त्यहाँ गएर कमेन्ट सजेस्ट कसरी गर्छ तपाईँहरूलाई मान्छेले भनेको थियो। अब त्यो सजेस्टको लागि चाहिँ फेरि अघि मैले ट्राई गरेको थिएँ बिहान, प्राइभेसीतिर गएर कता कता, तर I think I don't know भयो कि भएन। अनि कान्छालाई सोधेको थिएँ, ऊ स्कुल जानु हतार भएको भएर ऊ चाहिँ गयो, भरे मेबी आएर सिकाउँछ। अनि यो भिडियो पनि भरे आफ्टर केमो सकेपछिको अनि केमो ड्युरेसन केमोमा पनि मैले केही भिडियोहरू खिच्न पाएँ भने चाहिँ म अपलोड गर्छु। अनि यो मेरो प्याक अलवेज मसँग हुन्छ, यसमा सबै मेरो लडाइँको सामानहरू, गोला बारुदहरू यही छ। So thank you very much. अब म क्विक सावर एन्ड ब्रसहरू गरेर चाहिँ म रेडी हुन्छु। See you. ल, I'm back now, good to go. Before that अलिकति कफी स्वाट्ट खाइहाल्छु। मसँग अब 6 मिनट, बुढी, 6 मिनट मात्रै छ है। अब अल मेरो प्याकहरू रेडी छ। बिहानै उठेर भरे आउँदाखेरि कोठा मैला हुन्छ भनेर बिहानै उठेर मप गरेँ, झाडु लगाएँ, बुढीको कोठाहरू क्लियर गरिदिएँ। अब त्यहाँ डिसइन्फेक्सन होइन, त्यसको लागि चाहिँ रेडी छ। उसको अब मोस्टली उसको प्राइभेट जस्तै बनाउनुपर्छ, सबैजना त्यहाँ जानु पनि मिल्दैन। सो छोराहरूलाई पनि मैले अलिअलि सम्झाइसकेको छु। मेरो हिरोहरूले मलाई जे सकेको कोप गर्नु खोजिरहेछ बिचरा। अब हुन त अब मान्छे 15 वर्ष 13 वर्ष त ठुल्ठुलो हो नि त हुन त, तर पनि यहाँको बच्चाहरूलाई अब आफ्नै धोती त समात्नु सक्दैन। त्यही पनि अब उनीहरूको मनमा पनि रह्यो छन् चाहिँ छ रहेछ। अब मेरो मम्मी बिरामी भएको छ, हामीले सक्दो गर्नु खोज्छ उनीहरूले पनि, मलाई थाहा छ। एनिवे, सो हिजोकै कुरा फेरि रिपिट हुन्छ, एकदमै डर लागिरहेछ। सो आजको फर्स्ट केमो भएको भएर ड्युरेसन पनि 4 टु 6 आवर्स लाग्छ। त्योभन्दा अगाडिको अक्रम बक्रम थुप्रै कुराहरू हुन्छ, त्यो कुराहरूले गर्दाखेरि आज हाफ डे लाग्छ। अनि नेक्स्ट केमोबाट चाहिँ अलिकति सजिलो अनि छिटो हुन्छ भनेर भनेको छ। बाहिर चाहिँ उज्यालो भइसक्यो। मैले त्यहाँ मेरो मैला पनि रबिस पनि जाँदा जाँदै फाल्ने भनेर रेडी बनाएको छु। सो मजा आउँदैछ। सबैभन्दा यसको मेरो गोल लक्ष्य भनेको चाहिँ मेरो बुढीलाई छिट्टै रिकभर गरेर उसको एउटा सपना छ, तपाईँलाई भनिदिइहाल्छु। यता हेर त, राइडर हुने। उसलाई चाहिँ क्रस फायर बाइक मैले रेडी बनाइदिइरहेको छु। अब च्याट्ट रिकभर हुने, रिभाइभ के अरे हुन्छ, सर्भाइभलको एउटा डेमोन्स्ट्रेसन के भन्छ त्यसलाई, मोटिभेसनल स्पिकर पनि बनाउँछु होला म बुढीलाई यो गो थ्रु गरेपछि। अनि बुढाबुढी चाहिँ आफ्टर रिटायरमेन्ट बाइकमा, बाइक पनि मैले भन्दा पहिला चाहिँ उसले नै कुदाएको मान्छु, तर अहिले चाहिँ म प्रो भइसकेको छु। Thank you, see you. अब भरेको भिडियोमा भेटौँ। म चाहिँ अलिकति अगाडि आएको, गाडी ढिलो हुन्छ कि भनेर, तर धन्न गाडी आएको भए चाहिँ एकछिन भाइलाई रोक्नु लाउँथेँ। सो बुढीभन्दा अलिकति अगाडि आएको छु म चाहिँ। यस्तै छ। 10 मिनट ढिलो भयो आज जामले गर्दाखेरि। I think, I don't know के हुन्छ, ठिकै हुन्छ होला। अब आज चाहिँ वुमन्स टावरमा जानुपर्ने छ। 7 स्टोरी खोज्नुपर्छ, थाहा छैन। हेर्दै हेर्दै जानुपर्ने छ। कता गयो? आउन। मेरो बुढीको किमो स्टार्ट भइसकेको छ। बुक पढ्दैछिन् मेरो मायालु। आजको first chemo so far going well. See you. ठिक छ नि? अहिले चाहिँ सीमा रेस्ट गरिरहेको छ। थर्ड दबाई डेकोट्याक्सल भन्ने एउटा मेडिसिन चाहिँ अहिले इन गरिरहेको छ। घरबाट आएको पनि अब 6 घन्टा प्लस भयो। केमो स्टार्ट गरेको 5 our plus भयो। स्टिल एउटा बाँकी छ अझै। सफा ठिकै छ। अघि एकछिन चाहिँ दबाई एलर्जी भएर अलिकति फेरि एन्टिडोट दबाई हालेर फेरि त्यही दबाई चाहिँ कन्टिन्यू गरिरहेछ। सो अहिले चाहिँ रेस्ट गरिरहेछ। अपडेटको लागि त्यति छ। Thank you. सीमालाई चाहिँ साह्रै धेरै भोक लाग्यो। घरबाट हिँडेको पनि 8-9 घन्टा भइसक्यो, बिचराले के खाएको छैन। मैले पनि खास बाहिरको नखाऊँ भनेर, उसले पनि नखाने भनेको थियो, तर बिचरा थाम्नु सकेन। अहिले अघि केमोमा अलिकति एकछिन साह्रो पनि पऱ्यो। सो मैले चाहिँ उसको लागि तातो तातो पोरिज किनेर ल्याएको छु। बबीले बिचरा खाना पनि रेडी गरिदिइरहेछ उता। अब जाने बेला कल गरेर रेडी गरिदिनु भन्ने अनि भन्नु पऱ्यो। I hope यति भएपछि चाहिँ अब 2 घन्टा प्लस लाग्छ होला, धान्छ होला। यो कोठामा भएको जति सबैजना घर गइसके। अब यहाँ दुई चारजना नर्सहरू हुनुहुन्छ। अनि यहाँ हुनुहुन्छ मेरो योद्धा वीर। यता हेर त, ठिकै छ नि? अनलाइन पर्खेर बसेको छ स्पेसल मान्छे, तिनजना नर्स, एउटा बुढा। हामी पर्खेर बसेको छौँ। फाइनली यता, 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 यता हेर त। फाइनली आजको फर्स्ट केमो डन। 8 घन्टा 20 मिनट एउटै बेडमा सुतेर केमो गरेर निस्क्यो आज। सो अब यो लिफ्टबाट चाहिँ हामी तल झर्छौँ। सीमालाई एकदमै भोक लागेको होला, अघिको खानेकुरा धेरै खाएन उसले। यताबाट, यता चाहिँ म बोलिदिनु मिल्दैन, यतिकै राखेर मात्रै हिँड्छु है। एकमा थिचेको छ होला नि। उनीहरू निस्किन्थ्यो पहिला।
मेरो गरिदिने होइन?
हँ? वेट। यताबाट, यताबाट। यहाँनिर चाहिँ एकचोटि रजिस्टर गरेपछि जस्तो तिमी त्यहाँ गएपछि आफै खोलिन्छ। अघि तिम्रो नाम आउँछ, हेर त। अलिक अगाडि जाऊ। No permission. Yeah, patient. For me. Yeah. देख्यो?
कता भयो? यता, यताबाट, यताबाट, यताबाट। म मान्छे यता अगाडि। दुख्यो है? दुख्यो अनि एकदम धेरै टाइम लाग्यो। I hope next डेबाट चाहिँ यति साह्रो हुँदैन होला। अब चाहिँ 26मा छ, तर हस्पिटल त भोलि पनि आउनुपर्छ। भोलि पनि छ हस्पिटल ज्याबको लागि। इम्युनिटी के होइन, के बुस्ट गर्ने रे?
इम्युनिटी।
इम्युनिटी सिस्टम बुस्ट गर्ने भोलि एउटा ज्याब हान्छौँ। त्यहाँबाट चाहिँ एकैचोटि 24मा छ, 26मा छ। अब यो घरमा भन्दा यो हस्पिटलमा धेरै भइन्छ हामी, होइन? अनि अब हाम्रो गाडी मैले बोलाइसकेको छु, आउँछ गाडी। गाडीमा चढेर जान्छु। मलाई पनि भोक लागेको छ, सीमालाई पनि भोक लागेको छ। छोराहरूले खायो होला। यस्तै छ अब। छोराहरू चाहिँ घरमा बबीले बनाइदिएको छ। अब आजबाट झन् धेरै टेक केयर गर्नुपर्ने छ उसलाई। गर्नु त पहिल्यैदेखि गरेको, अब त झन् साह्रो छ मलाई। पर आउँछ नि। KKH। अब गाडी आउँछ, एकछिन पर्खिनुपर्छ होला, हिँडिसकेको छ। म्याक्सिमम् 5 मिनट। पानी परेछ बाहिर त यार। बिहान 8:30 बजे हिँडेको, अहिले चाहिँ तपाईँको ठ्याक्कै 6 बज्यो। 6 बज्यो भनेपछि 6, 7, 8, 9, 9:30, 9.5 घन्टामा चाहिँ घरतिर लाग्दैछौँ। यत्तिकै स्ट्रङ भइराख्यो भने चाहिँ समस्या हुँदैन, होइन? अब भोलि र पर्सिहरू कस्तो हुन्छ। See you. Finally back to home. सिमे सुसिम। अब गएर भात खाने हो। सीमाले के बिहान घर आइपुग्यो। हेलो, नमस्ते, गुड इभिनिङ। अहिले यहाँ रातिको 10 प्लस भइसकेको छ। सो आजको फर्स्ट डे केमो मेरो बुढीको, तपाईँलाई छोटो अपडेट। आजको केमो फर्स्ट टाइम एकदमै नर्भस अनि डर पनि लागिरहेको थियो। सो अलिकति गाह्रो गाह्रो पनि भयो सुरुमा एकछिन, तर हार्डली एबल टु म्यानेज। मेरो बुढीले जस्ट म्यानेज गर्यो अनि प्लस राम्रै भयो भनौँ आजको डे वान केमो। सुरुमा आजको हस्पिटल जाँदाखेरि अलिकति ढिलो ढिलो भएको थियो। म अघिको भिडियोमा मैले तपाईँलाई पनि अलिकति हालेको छु, पोस्ट गरेको छु, खिचेको थिएँ। अनि हस्पिटल गएर फर्स्टमा चाहिँ केमो भनेर जस्ट 4 to 6 hours लाग्छ भन्ने, तर आज ठ्याक्कै 8 घन्टा 20 मिनटको लामो ड्युरेसन, लामो समय लाग्यो। मेबी फर्स्ट भनेर डक्टरले जस्ट फर्स्ट केमो हो, अलिकति समय चाहिँ धेरै लाग्छ भनेको थियो, तर अलिकति सोचेको भन्दा धेरै नै लाग्यो। एनिवे, जस्ट राम्रै भयो भनौँ। यसको प्रोसेसमा चाहिँ, मेरो कान्छा छोरा, यसको प्रोसेसमा चाहिँ सुरुमा चाहिँ त्यो नर्मल स्लाइन चढाउनु लाउँदो रहेछ। त्यसले चाहिँ फ्लस गर्ने भन्दा चाहिँ फ्लस गर्ने, फेरि एउटा दबाई, अनि फेरि एकछिन रेस्ट, अनि फ्लस, फेरि अर्को दबाई गरेर चाहिँ जम्मा चार किसिमको दबाई, दुइटा चाहिँ क्यान्सरको नर्मल लगाउने केमो हो अरे, अनि दुइटा चाहिँ यो टार्गेटेड थेरापी भन्दो रहेछ, which is मेरो बुढीको हर्टुको लागि टार्गेटेड त्यसको लागि विशेष तरिकाले बनाएको दबाई डोज हुँदैन, त्यो चाहिँ आज लगाइयो। सो चारवटा मेडिसिनहरूमा सबभन्दा थर्डको चाहिँ एकछिन मलाई पनि हतायो, एकदम डर पनि लाग्यो मलाई। रिजन अब दुईवटा केमो लगाउँदाखेरिसम्म चाहिँ नर्मल केही पनि भएको थिएन, तर थर्ड केमोमा चाहिँ डक्टरले नर्सले यतिखेर चाहिँ यो केमोमा चाहिँ टोइलेट जानु सक्दैन अनि खानु पनि सक्दैन, पिउनु पनि सक्दैन, 1 आवर्सको लागि चाहिँ प्रिपेयर हो भनेर फेरि उसले त्यो मोनिटर गर्ने प्रेसर पल्स मोनिटर गर्ने पनि ल्याएर सेट गरिदियो। अनि मलाई वास्तै भएको थिएन। अनि भरे ठ्याक्क हाफ एन आवर जस्तो आधा भएपछि एक्कासी सीमालाई चाहिँ साह्रो परेछ। म पनि उसको खुट्टामै बसिरहेको थिएँ, खुट्टाहरू समात्दै बसिरहेको थिएँ। ठ्याक्क साह्रो परेपछि उसले यतिसम्म साह्रो परेको उसले मलाई बोलाउनु नसकेर उसले इसाराले नर्सलाई बोलाइदियो भनेर भन्यो। अनि त्यो भन्दाखेरि चाहिँ मलाई उसको ठ्याक्क नर्सलाई पनि बोलाइदिएँ। अनि नर्सहरूले तिन चारजना नर्सहरू ठ्याक्क आयो, नर्सले फेरि डक्टरलाई पनि बोलायो। अनि यसो मैले हेर्दाखेरि चाहिँ उसको ठ्याक्क अनुहारमा पनि पुरा रातो, एकैछिनमा रातो, अनि आँखाहरू पनि रातो भएको थियो। अनि प्लस यता त्यो पल्स पनि 70-80 को नर्मल रेटमा अगाडि भइरहेको चाहिँ एकैचोटि बढेर 110 पुगिरहेको थियो पल्स पनि। अनि अनुहार पनि रेडनेस आएको थियो। अनि डर लाग्यो मलाई। अनि डक्टरले फेरि मलाई एकैचोटि बाहिर जा त चाहिँ हामी एकछिन उसलाई मोनिटर गर्छु भनेर भनेर मलाई चाहिँ फेरि बाहिर पठाएँ। बाहिरबाट मैले हेरिरहेको थिएँ। अनि एकछिनपछि 15 मिनट पछाडि चाहिँ म भित्र गएर सोद्धाखेरि चाहिँ सीमाले चाहिँ मेरो चाहिँ चेस्ट चाहिँ एकदमै टाइट भएको जस्तो भयो अनि मुखमा चाहिँ एकदम तातो भयो भनेर चाहिँ भनेछ। अनि डक्टरले चाहिँ त्यसलाई चाहिँ अब त्यो ड्रगको एलर्जी हुन्छ, सम फर्स्ट टाइममालाई एलर्जी भएको भनेर चाहिँ उनीहरूले त्यो एन्टिडोट लगाइदिएछ। अनि म जाँदाखेरि ठिकै थियो। आफ्टर 15 मिनट फेरि त्यो एन्टिडोट मोटामोटी हाफ एन आवर जस्तो लाग्यो। त्यसपछि फेरि त्यही हाफ भएको मेडिसिन चाहिँ कन्टिन्यू गरेर सक्यो। त्यसपछि चाहिँ त्यो मोनिटर गर्नेहरू पनि सबै निकाल्यो। अनि त्यसपछि चाहिँ केही पनि भएन। अनि फोर्थ लगाउँदाखेरि पनि खासै केही भएन, नर्मली नै भयो। सो आजको राम्रो भयो। I hope आउँदो दिनहरूको केमोहरूमा चाहिँ यति धेरै टाइम पनि लाग्दैन अनि यस्तो साह्रो पनि पर्दैन भनेको छ। खुसी छु। होप दबाईले राम्रो रेस्पोन्स गर्छ होला भन्ने आशा छ। अनि यो चाहिँ क्लोजिङ भिडियो आजको लागि। अनि भोलि पनि फेरि छ, त्यसको लागि जस्तै यो इम्युनिटी सिस्टम बुस्ट गर्ने बुस्टर हुन्छ अरे भोलि, त्यसको लागि फेरि 8:30 बजी फेरि हस्पिटल पुग्नुपर्ने छ। I hope आजको जस्तो टायरिङ अनि एकदमै लङ टर्म चाहिँ हुँदैन होला। सो भोलिको केही विशेष अपडेटहरू छ भने चाहिँ म तपाईँलाई फेरि छोटो भिडियोमा अपडेट गर्नेछु। आजको लागि चाहिँ thank you. If तपाईँहरूले हेर्नुभएको छ भने अनि केही सजेस्टहरू तपाईँले मलाई गर्नु सक्नुहुन्छ, गर्नु सक्नुहुन्छ। अनि ठ्याक्क आउँदाखेरि चाहिँ दिदी र बहिनी मिलेर चाहिँ मेरो छिमेकी दिदी बहिनी साथीहरूले चाहिँ खाना उसको लागि अर्ग्यानिक कुखुराको सुप अनि बबी अनि प्रियङ्का दिदीले बनाइदिइराख्नु भएको रहेछ। अनि अर्ग्यानिक साग अनि बासमती राइसको उसिनाको भात उसलाई एकदमै आएर उसले एकदम राम्रो खाना खायो। आफ्टर खाना खाइसकेर पनि फेरि फ्रुट्स खान्छु भन्यो। अनि एभोकाडो, एप्पलहरू मैले जस्ट मिक्स गरेर दिएँ, उसले मजाले खायो। सो ऊ पनि थाकेको छु, म पनि अलिअलि थाकेको छु आज। सो अहिलेलाई चाहिँ रेस्ट गर्छौँ। छोराहरूसँग त्यति राम्रो कुराहरू भएको छैन। अब यिनीहरू बिहान स्कुल जान्छ, हामी मम्मी उठ्नुभन्दा पहिला, अनि हामी आउँदाखेरि आइसकेको हुन्छ, घरि ट्युसन घरि कता, अनि थाक्छ यिनीहरू पनि, त्यति साह्रो गफ हुन सकेको छैन। सो होप कान्छाले आएर सोधेको थियो कस्तो भयो भनेर। अनि जेठाले पनि मनमा होला त्यसलाई पनि आएर तपाईँको छेउमा आउनु हुँदैन होइन भनेर भन्दै थियो मम्मीलाई। सो अल is well, राम्रो हुन्छ होप। सो फार एकदमै पोजिटिभ छौँ, कन्फिडेन्ट छौँ। Thank you. अब बाँकी नेक्स्ट भिडियोतिर इम्पोर्टेन्ट कुराहरू म तपाईँहरूलाई अपडेट गर्दै जान्छु। माफ गर्नु होला, मेरो भिडियो क्वालिटी अनि एडिटिङ स्किल राम्रो भएको छैन। मैले जस्ट हिजो त्यो क्यापकट कि के भाइ छोराले भनेर त्यो गरेर जोड्नु चाहिँ जोडेको छु, तर राम्रोसँग एडिटिङ भएछ मलाई थाहा छ। तर यो म प्रोफेसनल होइन यसको लागि। सो एनी how मैले गरिदिइरहेको छु यस मेरो अपडेटको लागि। Thank you. See you on next day. Good night.